नमस्कार सम्पूर्णमा, आज पनि हामीहरू हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको दिनमा चाहिँ म चाहिँ मोदीबेनी दिव्य धामतिर जाँदैछु। हजुरहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि छनी जुन सब्सक्राइब गर्न नभुल्नु होला। अबको क्रममा हामीहरू जाँदैछौँ मोदीबेनी दिव्य धामतिर। मोदीबेनी दिव्यधाम जानको लागि चाहिँ यो गेट हुँदै भर्याङ ओर्लेर जानुपर्दछ भने हाम्रो मुड्कुवा जानको लागि चाहिँ यो लामो पुल तरेर जानुपर्छ। मोदीबेनी जाने बाटो यो भर्याङ हुँदै हो भने हाम्रो मुड्कुवा जाने बाटो चाहिँ यो पुल हो। यो पुल नबन्दाखेरि हामीले यही भर्याङ प्रयोग गरेर मोदीबेनी जान्थ्यौँ अनि मोदीबेनीबाट फेरि मुड्कुवाको लागि उकालो चढ्ने गरिन्थ्यो। अहिले यो पुल बनेपछि चाहिँ धेरै नै सजिलो भएको छ। आज चाहिँ मोदीबेनीमा मेरो अलिकति काम भएकोले म मोदीबेनी जाँदैछु। मोदीबेनी जाँदै गरिरहँदा अब जाँदाखेरि एउटा भिडियो बनाउन त नगएको नि धेरै भयो भनेर चाहिँ अहिले भिडियो बनाउँदैछु। हेर्नुहोला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। बाइक हिँड्दैछ यहाँ माथि पुलमा, गयो बाइक गयो। आज चाहिँ म एक्लै हिँडिरहेको छु, मसँग हिँड्ने कोही पनि छैन। अनि बाटोमा नि यहाँ पहिला चाहिँ यो पुल नहुँदा चाहिँ मान्छेहरू धेरै नै हिँड्थे यो बाटो हुँदै, तर अहिले मान्छे नै देख्न सकिरहेको छैन हामीहरूले। धेरै पानी परेकाले धेरै चिप्लो पनि भएको छ यो भर्याङ। अलिक ख्याल गरेर हिँड्नुपर्छ, यता समात्दै हिँड्नुपर्छ। भर्याङमा धेरै नै घुम्तीहरू रहेका छन्। अब हामीले आकाशतिर देख्न सकिन्छ यो हाम्रो लामो पुल, कति लामो छ हेर्नुहोस्। म चाहिँ आज यो बाटो हुँदै मोदीबेनी पुग्छु अनि त्यही मोदीबेनीबाट फेरि मुड्कुवातिर जाने काम छ। धेरै नै चिप्लो छ है बाटो, अलि राम्रोसँग है गाइज। यो बाटो हामीले धेरै पटक हिँड्यो। शुक्रबार चाहिँ घर जाने मुड्कुवा कुस्माबाट होइन, कुस्मा पढिन्थ्यो। शुक्रबार चाहिँ घर जाने, शनिबार बस्ने अनि आइतबार बिहान खाना समेत खाएर आउँथ्यौँ कि हामीहरू। लास्टै पसिना आउने, क्या आउने, स्कुल पुग्न पनि ढिलो हुन्थ्यो। यदि स्कुल हामी 9:30 9:30मा कुस्माबाट ड्रेस लगाएर पुग्यो भने धेरै खुसियालीको दिन हुन्थ्यो त्यो। कहिले ढिलो हुन्थ्यो, कहिले के हुन्थ्यो, घरबाट नखाई जान नदिने, कुस्मामा पकाउने कोही नहुने है, अनि खाएर आउँदा त लास्टै ढिलो हुने, पसिनै पसिना। शनिबार चाहिँ घर जाँदा रमाइलै हुन्थ्यो होइन, खेलहरू यताउति रमाइलो हुन्थ्यो कि। ओ भोलिपल्ट कसरी कुस्मा फर्किने भन्ने टेन्सन हुने के शनिबार रातिबाटै। त्यो कुरा चाहिँ लास्टै सम्झना आउँछ। यो बाटो धेरै पटक हिँडियो, हिँड्ने मात्र होइन झोला समेत बोकेर के, झोला लास्टै रमाइलो हुन्थ्यो त्यति बेला। अहिले त्यही बाटो हुँदै फेरि सम्झनाको लागि म हिँड्दैछु यहाँ। हामी हिँड्दै नै छौँ। यो ओह्रालो ओर्लिन चाहिँ खासै टाइम लाग्दैन, ओह्रालो ओर्लिन चाहिँ खासै टाइम लाग्दैन, 5-6 मिनटको कुरा हो। उकालो उक्लिन चाहिँ धेरै नै टाइम लाग्छ, यो ठाडो उकालो छ। अहिले हाम्रो माथिको पुल बनिसकेपछि चाहिँ यो उकालो ओह्रालो केही गर्नु पर्दैन, सम्म भइरहेको छ। धेरै नै हरियाली देख्न सक्छौँ हामी। नदीको आवाज सुन्न सक्छौँ, कालीगण्डकी नदी। अहिले मोतीबेनीमा चाहिँ 108वटा धारा बनिसकेका छन्, धेरै नै भयो त्यहाँ 108वटा धारा बनेको। अनि चाहिँ बलेवा र मोदीबेनीलाई जोड्ने चाहिँ अहिले पक्की झोलुङ्गे पुल बनेको छ, त्यो पुल पनि देखाउँछौँ। अनि यो कालीगण्डकी करिडोरको ट्र्याक पनि अलिकति खनिसकिएको छ। अनि त्यहाँनिर चाहिँ कुस्मा र मुडीकुवालाई जोड्ने मोटरेबल पुल पनि बनेको छ हालसाल नै, त्यो पनि देखाउनेछौँ। हामीहरू हिँड्दै नै रहेका छौँ। करिब करिब हामी मोदीबेनीको धेरै नै नजिक आइसकेका छौँ। यो बाटो पहिला पहिला चाहिँ होटलहरू थिए, यो मोदीबेनीमा धेरै नै भिड हुने गर्थ्यो। आजकल हेर्नुहोस्, म माथिबाट तल आइपुगेँ, एकजना पनि मान्छे छैन। चराचुरुङ्गी छन्, प्रकृति छ, अनि म छु। हिँडी नै रहेका छौँ हामीहरू। यहाँबाट चाहिँ हामीहरूले एउटा पुल देख्न सकिन्छ। त्यही झोलुङ्गे पुल मार्फत चाहिँ हामीहरू माथिको यो झोलुङ्गे पुल नहुँदाखेरि चाहिँ यही पुलबाट हिँड्ने गर्थ्यौँ। यहाँ चाहिँ बाटोमा मान्छे मात्र होइन, खच्चड पनि हिँड्थे। खच्चड हिँड्दा हिँड्दै चाहिँ हामीलाई यो पुलमा हिँड्न नि गाह्रो हुन्थ्यो। खच्चड हिँड्यो भने चाहिँ हामीहरू पुल छोडिदिन्थ्यौँ तिनीहरूलाई हिँड्नको लागि। अहिले चाहिँ हामीले एउटा पनि खच्चड देख्न सकिँदैन यहाँ। खच्चडहरूको प्रतिस्थापन चाहिँ हाम्रो गाडीहरूले गरिसकेका छन्, ठाउँ ठाउँमा गाडीहरू पुगिसकेको छ। त्यही भएर खच्चडको आवश्यकतै भएन यहाँनिर। बाटो नै खच्चड खच्चड गनाउँथ्यो, अहिले न खच्चड छ न खच्चड खच्चड गनाउँछ। करिब 7 मिनट भएछ हामी ओह्रालो झर्न थालेको। 7-8 मिनटमा त हामी मोदीबेनी दिव्यधाममा आइ नै सकेका छौँ। यो नै हाम्रो मोदीबेनी दिव्यधाम। यहाँनिर मन्दिर छ अनि वृद्ध आश्रम पनि छ। यहाँ चाहिँ बहुप्रतिष्ठित कालीगण्डकी करिडोरको ट्र्याक खन्ने काम भइरहेको छ। यो कालीगण्डकी करिडोरले चाहिँ नेपाललाई चाहिँ चाइनासँग कनेक्ट गर्ने चाहिँ लक्ष्य रहेको छ। हामी देखाउँदैछौँ हजुरहरूलाई। यो चाहिँ यो डाँडा फोरेर चाहिँ ट्र्याक खोलिएको छ। यो चाहिँ कालीगण्डकी नदीलाई दर्शन गर्न चाहेँ मैले। कालीगण्डकी नदीको किनारै किनार जान्छ। अनि हामीले माथि देख्न सक्छौँ यो लामो पुल। यो चाहिँ कैया र कुस्मालाई जोड्ने एउटा लामो पुल हो। यहाँ पारी चाहिँ बलेवा एयरपोर्ट पनि रहेको छ। हामीहरू यहाँ कालीगण्डकी नदीमाथि बलेवा र मोदीबेनी दिव्यधामलाई जोड्ने यो झोलुङ्गे पुल पनि देख्न सक्छौँ। यो कालीगण्डकी नदी 2-3 दिन अगाडि धेरै नै माथि सतह आइसकेको थियो। अहिले चाहिँ बर्खा रोकिएपछि धेरै नै घटेको छ यसको सतह चाहिँ। हामीहरू चाहिँ देख्न सक्छौँ माथि चाहिँ यो पुल चाहिँ कुस्मा र कैया जोड्ने झोलुङ्गे पुल हो। अनि हामी देख्न सक्छौँ यो चाहिँ कैया र कुस्मा जोड्ने झोलुङ्गे पुल हो। अनि हामी फेरि पनि देख्छौँ यो चाहिँ कुस्मा र मुडीकुवा जोड्ने झोलुङ्गे पुल हो। ट्र्याक चाहिँ खोलिसकिएको छ। यसलाई विस्तार गर्न अझै टाइम लाग्ने नै छ। यसले चाहिँ नेपालको पर्यटन पूर्वाधारमा चाहिँ धेरै नै टेवा दिने जनविश्वास रहिआएको छ।
हामी फर्कँदैछौँ त्यहाँबाट। अहिले चाहिँ हामी देख्न सक्छौँ झोलुङ्गे पुल। यो पुलले चाहिँ पारीको बलेवा र वारीको मोदीबेनीलाई जोड्ने गर्दछ। अहिले चाहिँ हामीहरू मोदीबेनी दिव्यधामको अगाडिको भागमा आइसकेका छौँ। यहाँ चाहिँ 108 तुलसीको मोठ बनाइएको छ। यहाँबाट सुरु हुन्छ, 1 नम्बर, 2 नम्बर गर्दै चाहिँ 108वटा तुलसीको मोठ रहेको छ। मलाई जहाँसम्म लाग्छ यो एउटा तुलसीको मोठ बनाउनको लागि एकजनाबाट 1000 रुपियाँ लिएको थियो। हामी यहाँ देख्न सक्छौँ तुलसीको मोठहरू। तुलसी यस्तो बिरुवा हो जसले चाहिँ दिन रात अक्सिजन दिइरहन्छ। यसलाई चाहिँ धेरै आयुर्वेदिक औषधिको रूपमा पनि प्रयोग गरिन्छ। यहाँ तुलसीको मोठमा चाहिँ हाम्री बुढी फुपूले पनि बनाउनु भएको छ। यहाँ चाहिँ अङ्क कुमारी सुवेदी पोखरा, उहाँको घर चाहिँ कास्की नागडाँडा हो। धेरै नै मायालु हुनुहुन्छ हाम्रो बुढी फुपू चाहिँ। उहाँले पनि तुलसीको मोठको लागि सहयोग गर्नुभएको थियो। हामी त्यहाँ देख्न सक्छौँ शिवजीको मूर्ति पनि छ त्यहाँनिर। माथि चाहिँ यत्रो ठुलो डाँडा रहेको छ। अहिले चाहिँ हामीहरू मोदीबेनीमा रहेको श्री नरसिंह भगवानको मन्दिरमा आइपुगेका छौँ। नरसिंह भगवान चाहिँ विष्णुको अवतारको रूपमा रहनुभएको छ। उहाँले चाहिँ हिरण्यकश्यपको वध गर्नुभएको थियो, जुन चाहिँ प्रहलादको पिता थिए। अब चाहिँ हामीहरू यो मन्दिरलाई दर्शन गरेर चाहिँ 108वटा धारा भएको ठाउँतिर जाँदैछौँ। नदीको आवाज ठुलो आइरहेको छ, यसले चाहिँ हाम्रो भिडियोलाई पनि अलिकति असर पारिरहेको छ। हामीहरू अहिले जाँदैछौँ 108वटा धारा भएको ठाउँतिर। 108वटा धारामा चाहिँ धारा चाहिँ छन्, अहिले पानी चाहिँ चलेको छैन, किनभने यो मोटरले चाहिँ यो नदीको पानी तान्ने हो। अहिले मोटर बिग्रिएको छ, त्यसैले तान्न सकेको छैन। यहाँनिर चाहिँ मुक्तिनाथको याद दिलाउने 108 गौधारा हामी देख्न सक्छौँ। अहिले यहाँ पानी चाहिँ चलेको छैन, तर पानी चलाउँदा धेरै नै राम्रो हुने थियो। कालीगण्डकी नदी हिन्दूहरूको लागि अति नै पवित्र नदीको रूपमा रहेको छ। विश्वभरिका हिन्दूहरूले चाहिँ कालीगण्डकीको नदीलाई चाहिँ धेरै पवित्र मान्दछन्। यहाँ चाहिँ विश्वमा एक मात्र शालिग्राम पाइने नदीको रूपमा रहेको छ यो चाहिँ। अब हामी चाहिँ यो गौधारालाई छाडेर चाहिँ फर्किने क्रममा रहेका छौँ। कालीगण्डकी नदी चाहिँ दाह संस्कारको लागि पनि धेरै नै पवित्र मानिन्छ। यहाँ चाहिँ धेरै ठाउँबाट चाहिँ मान्छेहरू दाह संस्कारको निम्ति आउँछन्। दाह संस्कार गर्ने ठाउँ चाहिँ त्यहाँनिर छ। अहिले चाहिँ पानीको सतह धेरै नै बढेको छ, हामी देख्न सक्छौँ यहाँबाट। हामी यहाँ गौमाता पनि देख्न सक्छौँ। गौमाता पनि हिन्दूहरूको लागि ठुलो पवित्र जनावरको रूपमा रहेका छन्। तुलसीको मोठहरू देख्न सक्छौँ। अनि हामीले देख्न सक्छौँ यहाँ शिवको मूर्ति। शिवको मूर्ति धेरै नै आकर्षक बनाइएको छ। यहाँ चाहिँ पानीको फोहोरा पनि जडान गर्ने आयोजना रहेको छ। हामी यहाँ देख्न सक्छौँ पानी। अनि हामीले चाहिँ यहाँनिर देख्न सक्छौँ 108 शिवलिङ्ग, 108 शिवलिङ्ग देख्न सक्छौँ हामी। मोदीबेनी दिव्यधाम अति नै आकर्षक रहेको छ।
यसलाई चाहिँ पर्यटन धार्मिक स्थलको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भने यस जिल्लाकै हित हुने म देख्दछु। यहाँनिर चाहिँ आश्रमहरू रहेका छन्, वृद्ध आश्रम। यहाँ धेरैजना आमाजीहरू पनि हुनुहुन्छ। यहाँ चाहिँ एकादशीमा अनि विभिन्न चाडपर्वहरूमा चाहिँ ठुलो भिडभाड हुने गरेको छ। केही समय अगाडि चाहिँ यहाँको नरसिंह अवतारको मूर्तिहरू, भगवानहरू चाहिँ यहाँबाट चोरी भएको थियो। प्रहरी प्रशासनको निकै नै सजग तयारीले गर्दा चाहिँ त्यो मूर्ति, त्यो शिला, त्यो शालिग्राम भेटिएर चाहिँ यहाँ फिर्ता गरिसकिएको छ। यो हामीहरूको सबैको लागि चाहिँ खुसीको कुरा हो। अब चाहिँ हामीहरू यहाँबाट फर्किन्छौँ अनि चाहिँ अहिले निर्माणाधीन त्यस पुलमा पुग्नेछौँ, जुनले चाहिँ कुस्मा र मुडीकुवालाई चाहिँ मोटरेबलले जोड्छ। त्यहाँबाट चाहिँ हामीहरू गाडीको सहायताले चाहिँ हिँड्न सक्छौँ। हामी देख्न सक्छौँ यो मुडीकुवाको पुल। यो पुल चाहिँ नेपालकै विश्वकै लामो पुलको रूपमा रहेको थियो, झोलुङ्गे पुलको रूपमा। तर अहिले चाहिँ बागलुङ र पाङलाई जोड्ने लामो पुल बने पश्चात चाहिँ यो पुल चाहिँ पछि परेको छ। माथिको लामो झोलुङ्गे पुल नबन्दाखेरि चाहिँ हामी यो तलको झोलुङ्गे पुल पार गरेर चाहिँ कुस्मा मुडीकुवा गर्ने गर्थ्यौँ। अहिले चाहिँ यसैको ठ्याक्क माथि चाहिँ हाम्रो झोलुङ्गे पुल बनिसकेको छ। अहिले चाहिँ यो पुलमा चाहिँ खासै मान्छे हिँड्दैनन्, कहिलेकाहीँ मान्छेहरू हिँड्छन्। यो बाटो धेरै हिँडिसक्यो हामी। अहिले यो पुलको आडबाट चाहिँ कालीगण्डकी करिडोरको ट्र्याक खोलिएको छ। अघि देखिएको चाहिँ बाटो, मोदीबेनी नजिकैको बाटो चाहिँ यही कालीगण्डकी करिडोरको ट्र्याक हो। यहाँनिर चाहिँ यसरी डाँडालाई खारेर चाहिँ कालीगण्डकी करिडोरको ट्र्याक खोलिसकिएको छ। अनि यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ मोदी नदी प्रवाहित भइरहेको छ। मोदी नदीमा चाहिँ धेरैवटा जलविद्युत केन्द्रहरू चाहिँ सञ्चालन भइसकेका छन् भने मोदीलाई चाहिँ माछाहरूको खानीको रूपमा पनि लिइन्छ। यहाँनिर चाहिँ एउटा मोटरेबल पुल बनिसकेको छ। यो मोटरेबल पुलले चाहिँ कुस्मा र मुडीकुवालाई जोड्ने गर्दछ। यो पुल नहुँदाखेरि मानिसहरू दोबिल्लाको पुल प्रयोग गर्न बाध्य थिए। अब यो पुल बने पश्चात हामीहरूलाई चाहिँ दोबिल्ला पुग्नुपर्ने आवश्यकता नै रहँदैन। मोदी खोला पुल 60 मिटर, स्पान सङ्ख्या 2। हामी देख्न सक्छौँ यो पुल। यो पुल बनेपछि चाहिँ कुस्माबाट गाडीहरू डाइरेक्ट हाम्रो मुडीकुवामा जान सक्छन्। यसले चाहिँ सामानहरूको मूल्यमा कटौती हुनेछ। ग्यादी हुँदै दोबिल्ला हुँदै चाहिँ हाम्रो मुडीकुवा जानुपर्ने अवस्था रहँदैन। यो चाहिँ निर्माण भइसकेको छ। यसलाई सफाइ गरेर अन्तिम चरणमा ल्याउन भन्ने बाँकी छ। हामी देख्न सक्छौँ यहाँनिर बालुवा माटो रहेछ, यहाँनिर अलिकति कमजोर छ। कालीगण्डकी करिडोरमा पर्ने यो पुल। यही बाटो प्रयोग गरेर चाहिँ ग्यादी जान मिल्ने पनि ट्र्याक खोलिएको छ। यो बाटो हुँदै चाहिँ ग्यादी जान मिल्छ। यो बाटो हाम्रो मोडीकुवा हुँदै चाहिँ फलेवास हानीगाउँ जान मिल्छ। अब यो बाटो ट्र्याक खोलिसकेपछि चाहिँ कुस्माको सामानहरू दोबिल्ला हुँदै ग्यादी नगएर चाहिँ मोदीबेनी हुँदै ग्यादी जानेछन्। ट्र्याक खोलिसकिएको छ। हामी देख्न सक्छौँ त्यो डाँडाहरूमा। यो पुल चाहिँ धेरै नै महत्त्वको रहेको छ। अब चाहिँ हजुरहरूको सामु बिदा माग्ने बेला भइसकेको छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले चाहिँ आज चाहिँ मोदीबेनीको बारेमा धेरै थोरै जानकारी दिएको छु। यो पुल अनि उता बनेको चाहिँ कालीगण्डकी करिडोरको ट्र्याकको बारेमा जानकारी दिएँ। अब आउने दिनमा धेरै यस्तै भिडियो लिएर आउने नै छु। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा।
धन्यवाद। अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.